नबोलिदिनु, खासखुस नगरिदिनु प्लिज, खासखुस नगरिदिनु, सबैजना खासखुस नगरिदिनु, खासखुस नगरिदिनु सबैजना। ल सबैजनालाई चाहिँ नि धन्यवाद छ। हामी के अरे आज यो अब सबैलाई थाहा भएकै कुरा होला, कतिलाई थाहा पनि छैन होला। यो बगरकोटको पुल भयो, यहाँदेखि दक्षिणतर्फ यहाँनिर चाहिँ एउटा गुम्बा रहेछ, आनी गुम्बा भन्छ। त्यो आनी गुम्बाले निवेदन दिएको थियो हाम्रो यस्तो भत्किँदैछ भनेर। अनि हामीले जाली चाहिँ उपलब्ध गराउने, तपाईँहरूले सक्नुहुन्छ भन्दाखेरि अब मान्छे पनि खासै अब भेला गर्न सकिँदैन भन्ने कुरा आएको कारणले अब हामीले चाहिँ नि यहाँनिर जाली लगाउनको लागि सहयोग गर्नलाई आज हामी आएको छौँ। आज श्रमबार चाहिँ होइन, शनिबार गर्छौँ खासमा हामी, तर आज पनि हाम्रो उपस्थिति उल्लासमय छ, थुप्रै नै हामी उपस्थित भएका छौँ होइन। हामी सबै मिलेर हाम्रो बस्ती संरक्षण गर्ने, हाम्रो चाहिँ नि विभिन्न खालका होइन गुम्बादेखि लिएर स्कुलदेखि लिएर हाम्रो सहर हाम्रो देश संरक्षण गर्ने काम हामीले गरिरहेका छौँ। र आज उपस्थित भएर ढुङ्गा बोकेर सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, आमा बुवा जो जतिले हामीलाई चाहिँ समर्थन गर्नुभएको छ, कोही कोहीले यहाँनिर चाहिँ नि त्यो सर्बतहरू, त्यो जुसहरू, चाउचाउहरू पनि ल्याउनु भएको जस्तो लाग्यो मलाई होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी ध्यान दिउँ है, ध्यान दिएर सुन्नुपर्छ, कुरा बुझ्नुपर्छ। कुरा बुझ्यो भने काम गर्न सजिलो राम्रो हुन्छ होइन। अब के ए तलतिरको साथीहरू पनि आऊ यतै, ऐ साथी आऊ आऊ। त्यसले गर्दाखेरि अब कुरा नबुझी काम गर्दा चाहिँ अप्ठ्यारो हुन्छ, कुरा नबुझी काम गर्नु मजा पनि आउँदैन होइन। अब हामी हिँड्दा पनि कहाँ हिँडेको कसो हिँडेको भन्ने थाहा हुनु जरुरी छ, त्यो चिज हो होइन। त्यसले गर्दाखेरि हामी कहाँ हिँडेको, कसरी हिँडेको, कहाँ जाने भन्ने कुरा हामीलाई थाहा हुनु जरुरी भयो। जस्तो यो यता यता ल्याउनु यहाँ हामी सबैलाई तपाईँको छैन हामीले के गर्दै गरेको भन्ने कुरा थाहा हुनु जरुरी छ। त्यसले गर्दा कुरा सुन्नु परेको, कुरा सुनिएन भने थाहा हुँदैन होइन। कुरा सुनिएन भने थाहा हुँदैन, कुरा थाहा छैन भने काम गर्न गाह्रो अप्ठ्यारो हुन्छ होइन। त्यसको कुनै खास त्यस्तो उयो पनि हुँदैन। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई भनिरहेको छु, अब पर्सि पनि हामी जाली लगाउँछौँ। पर्सि चाहिँ हामी धरान 11को बानडाँडा ठाउँमा लगाउँछौँ। हाम्रो अरुणजी कता हुनुहुन्छ? त्यहाँ होइन, त्यहाँ हुनुहुन्छ। पर्सि चाहिँ त्यहाँ धरान 11को बानडाँडा भन्ने ठाउँमा, धरान त्यो ठाउँमा पनि थुप्रै जोखिम पनि छ, प्लस त्यहाँबाट थुप्रै हामीले सहयोग पनि गरिराख्नु भएको छ श्रमदाताहरूले। त्यहाँ हाम्रो व्यापक रूपमा उपस्थिति रहन्छ र जाली लगाउने काम हामी त्यहाँ गर्ने नै छौँ। सहरभरि छ, थुप्रै छ काम, एउटा मात्रै छैन होइन। काम कति छ कति छ, जीवन सकिएर जान्छ, काम सकिँदैन होइन। बाजेले काम सक्नु भएन र बाउले गर्नु पर्यो, बाउले गर्नु सक्नु भएन र छोराले गर्नु परेको छ, छोराले सक्दैन र नातिले गर्नुपर्छ, नातिले पनि काम सक्दैन र पनातिले गर्नुपर्छ। जीवन रहन्जेल, संसार रहन्जेल काम रहिरहन्छ, समस्या आइरहन्छ, चुनौतीहरू आइरहन्छ। ती समस्या र चुनौतीको सामना गर्दै हामी अगाडि बढिरहन्छौँ, बढिरहनुपर्छ। काम कति छ कति छ काम नाति होइन, एउटा मात्रै छ त, एउटा मात्रै छ छैन। यति धेरै काम गर्नुपर्छ हामीले होइन। सबै मिल्यो भने सजिलै पनि छ। यहाँनिर चाहिँ 5-6 जना मान्छे यसो लगाएको भए उसले ऊ त्यहाँ माथि अहिले यसो खैनी मोल्दै सिगरेट यसो गर्दै दुईटा ढुङ्गा भेला गर्दै गरेको हुन्थ्यो हो है। तर यतिका मान्छे हामी भेला भयौँ, अब त कोही पनि सक्यो होला, कोही एकैछिनमा हाम्रो भयो, कामै पुगेन आज। त्यसले गर्दाखेरि सबै मिलेर काम गर्नुपर्छ। एकतामा बल हुन्छ, एकतामा शक्ति हुन्छ। त्यो बल र शक्तिले देश निर्माण गर्ने हो होइन। देश बिगार्ने भत्काउनेमा हाम्रो शक्ति प्रयोग हुनु हुँदैन होइन। ढुङ्गा थुप्रो ढुङ्गा हानेर टाउको पनि फुटायौँ नि नेपालीले, फुटाएनौँ? फुटायो कि फुटाएनौँ? के प्राप्त भएन होइन, केही प्राप्त भएन। ढुङ्गा हानेर टाउको फुटाफुट गर्नु हुँदैन। ढुङ्गा मिलेर बोक्यौँ भने यस्तै पर्खालहरू लगाइन्छ है। म त कहिले कहिले यसो सम्झिन्छु, हल्को नालको एउटा पर्खाल बनाउने क्या, आखिरी माथि यसरी हेर्ने खालको पर्खाल बनाउनु मन लाग्छ घरिघरि, तर नभ्याएर।
जाँगर छ तपाईँहरूसँग? जाँगर छ नि, थुप्रो काम गर्नुपर्छ भन्नुको मतलब। अब यहाँ हामीले एउटा सानो पोखरी जस्तो बनाएको हेर्नु न, कति साह्रो रमाएको है। म पनि रमाइहाल्छु, म पनि केटाकेटी जस्तै छु है। हो, केटाकेटी जस्तै पनि छु क्या म है। बुढापाका जस्तो पनि छु फेरि, यो देशकै सबभन्दा म्याच्योर मान्छे जस्तो पनि छु म फेरि, छैन? मेरो विचारहरू त्यस्तो छ। यो देशकै सबैभन्दा परिपक्व मान्छे पनि अर्का साथमा भने केटाकेटी पनि हो है। त्यस्तो खालको भिजन पनि छ कि मसँग। अब यहाँ अलिकति पोखरी बनाएको यत्रो नानीहरू रमायो, यस्तो रमाउने ठाउँ पनि छैन धरानमा। त्यसले गर्दाखेरि हामी यसपालि स्विमिङ पुल पनि श्रमदानबाटै बनाउँ भनेर पैसा पनि छुटाएर राखेको छु। अब पास भएपछि बनाउनु पनि थाल्नुपर्छ। सघाउने हो है, फेरि 3000 मान्छे आएर सघाउनुपर्छ है। 3000 मान्छे आएर पुरै सघाउनुपर्छ है। यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ कि तपाईँहरूले सोच्नै भएको छैन। यो त केही होइन, यो त काम त है। राम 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 राम, यति धेरै काम गर्नुपर्छ। काम नाथे त नि बेहोस भइन्जेल काम गर्नुपर्छ। काम गर्दा गर्दै बेहोस भइपठाउने क्या। अनि भरे 15 मिनटपछि पानी छम्किपछि साथीले नि होस आएपछि फेरि गर्ने, फेरि गर्ने, के को हस्पिटल जान्छ होइन? त्यति साह्रो काम गर्न सक्नुहुन्छ तपाईँहरू? त्यसै देश बन्छ, हावामा गफ गरेर बन्छ देश। देश गफ गरेर बन्ने भए त म पनि के के गफ गर्थेँ यहाँ। बन्दैन देश, कामै गरेको छैन। त्यति धेरै काम गर्नुपर्छ। अल्छी भयौँ साह्रै हामी, होइन? कम्ती अल्छी भयौँ त। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म भन्न चाहन्छु, अल्छी गरेर हुँदैन, अल्छी गरेर हुँदै हुँदैन। यो पानीले अल्छी गर्यो, बगेको बगेको छ्या कति बग्नु भनेर यसो बिसायो, पानीले बिसायो, बिसायो, हावाले बिसायो, हावाले बिसायो, हावाले आ कति बहनु हो छ्या छोडिदेऊ भनेर बिसायो हावाले। यो घामले बिसायो, बिसायो, ए कति झुल्किराख्नु, कति तपाईँको चम्किराख्नु भनेर बिसायो त कहिले बिसायो? बिसाएन भने हामीले चाहिँ किन बिसाउनु त? किन बिसाउनु हामी है? बिसाउनु हुँदैन, विश्राम छैन जिन्दगीमा। कुरा बुझ्नुभयो नि? त्यति धेरै काम गर्नुपर्छ, तपाईँहरूले मलाई साथ दिनुपर्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? अब धरानकै हुनुहुन्छ होइन? कति मान्छे सिक्किमबाट आउँछ क्या धरानमा ढुङ्गा बोकिदिनुलाई भनेर। अघि भर्खर काठमाडौँको एकजना सर हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले? काठमाडौँबाट आएर ढुङ्गा कहिले चाहिँ अर्को सम्पङसम्म ढुङ्गा बोक्नु त? तर धरानकै मान्छे चाहिँ ए पार्टी मिल्दैन, म त यस्तो पार्टीको भन्छ बसिरहेको छ लाटाहरू।
लाटाहरू पार्टीले कारबाही गर्छ भन्छन्।
ठुलो मौका हो यो। दुईजना दुईजना यता आउनु, यता आउनु, यता आउनु, प्लिज आउनु, आउनु सकेको छैन नि, कहाँ त्यस्तो हुन्छ? अब हामी कहिलेदेखि त्यस्तो भयौँ नि, सकेकै छैन भजन मेरो। आउनु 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 आउनु, यहाँनिर अगाडि आउनु। सुन्नु है, यो सुवर्ण अवसर हो तपाईँहरूको लागि है, हो कि होइन? देशको लागि ढुङ्गा बोक्नु पाउनु भनेको यो सानो अवसर हो। आम्मा, यस्तो अवसर त आउँदैन त छिटै, आउँछ? आउँदैन। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। देशको लागि ढुङ्गा बोक्नु पाउनु, आम्मामामामा, राम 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 राम, कम त ठुलो त्यो अवसर हो है। बोक्नु हो आज, बोक्नु हो कि भएन? ढाड सर्क्यो कि सर्केन? अझै ढाड पनि सर्किनु पर्थ्यो, ढाडै सर्किनु पर्थ्यो। देशको लागि मेरो ढाड सर्क्यो यार भन्ने होइन? देशको लागि मान्छेले गोली निलेर मरि त दियो होइन? हो कि भन्नु न? त्यो शहीदहरूलाई सम्झाउँ त आज, सम्झाउँ न आज होइन? देशको लागि ज्यानको आहुति दिने मान्छेहरू पनि हाम्रो देशमा थियो नि, थिएन है? हामीले त्यति गऱ्यौँ, ध्यान दिउँ है, हामीले त्यति गऱ्यौँ, गरेको छैन। त्यसले गर्दा बेसरी बेसरी काम गर्नुपर्छ, यतिले हुँदैन।
त्यतिले हुँदैन, आम्मामामामा, काम पनि यो गर्दै गर्दै जोगमनीसम्म जानु त होइन कि कसो? ऊ त्यो पहाड उचाल्नु पा त जुरुक्कै भन्छु क्या म चाहिँ है। तपाईँहरू भन्नुहुन्छ त्यस्तो कि कतिखेर घर गएर सुतौँ भन्ने लागिरहेको छ, कतिखेर घर गएर सुतौँ भन्ने लागिरहेको होला होइन? कति कति यसको भजन कति सुन्नु त्यही खालको कुरा जहिले भनेर चाहिँ सोचिराख्नु भएको छ। त्यस्तो छ? त्यस्तो खालको सोच्नु भएको छ भने देश बन्नेवाला छैन, बन्दैन देश है, बन्दैन है देश। कहिले चाहिँ ढुङ्गा बोक्नु पाउँछ र भनेर बिहानै क्या यसो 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 भइराख्नुपर्छ। म त 2 बजी उठ्छु, कतिखेर चाहिँ उज्यालो हुन्छ र ढुङ्गा बोक्नु जाउँ भन्छु। तपाईँले त्यसो भन्नुहुन्छ? त्यस्तो हुनुपर्छ, त्यो जुनुन हुनु पर्यो नेपालीको छातीमा होइन? हामीलाई हाम्रो देशको मायै छैन, छ? सिमाना मिच्यो भन्छ, अस्ति हिँड्नु गएको 15 जना पनि थिएन हलो, क्या गर्नु कुदी हिँडेको भनेर उल्टो मलाई चाहिँ दुनियाँभरको ट्रोल बनाएर हकार्यो। देशको माया लाग्छ के? लाग्छ के? पेटको मात्रै माया गर्नु हुँदैन, जनावरलाई पनि पेटको त माया लाग्छ। तपाईँले पालिराखेको सुँगुरलाई छोडिदिनु त मर्दैन, भोकले मर्दैन, लेखेर दिन्छु। कुखुरालाई छोडिदिनु मर्दैन, जिउ त कुखुरा र सुँगुरले पनि पाल्छौ होइन? अनि हामी चाहिँ जिउ पाल्ने मात्रै तपाईँको चाहिँ चिन्ता लिएर हुन्छ यहाँ? त्यो कुखुरा सुँगुरलाई छोडिदिनु कि मर्दैन क्या, भोकले चरी खान्छ। अनि हामी चाहिँ पेटको लागि मात्रै चिन्तित भएर हुँदैन दाजुभाइ दिदीबहिनीहरू। हाम्रो पुल लड्न आँट्यो त्यहाँ माथि है, त्यो बचाउने कि नबचाउने? बस्ती भत्किन आँट्यो, बचाउने कि नबचाउने? हो, यहाँ धरान 17बाट पनि आउनु भएको छ। धरान 17कोले हात उठाउँ त, हेर्नु न धरान 17को बिचरा माया लाग्छ। धरान 17 भनेको पर पट्टाली हो, यहाँको मान्छे 15को मान्छेले हात उठाउँ त, कतिजना छौ? थुप्रै रहेछ। 5कोले उठाउँदा उतापट्टि 5को पनि रहेछ होइन? सघाउनु पर्यो, सघाउनु पर्छ। 11कोले उठाउँदा ऊ 11को पनि थुप्रो छ। 11को पनि पर सर्दो खोला हो, सर्दो खोला है। सर्दो खोलामा काम हुँदाखेरि चाहिँ यताको मान्छे उता आउने कि नआउने? यता हुँदा मात्रै आउनु पर्ने होइन, यताको मान्छे पनि उता आउनुपर्छ। पर्सि आउनुहोस्, नाच्दै र गाउँदै ढुङ्गा बोक्नुपर्छ। ए नभनिराख्नु, ए नभनिराख्नु है। हर्क साम्पाङले कहिले ए भन्यो? कुनै काम हर्क साम्पाङले सक्दिनँ भन्यो? मै जस्तो क्यारेक्टर बन्नुपर्छ तपाईँ पनि है। कुनै दिन बिसायो, दिनभरि पानी परोस्, दिनैभरि तपाईँको छैन पानीमै काम गरेर भोलि बिहान पनि फेरि बिहानै आउँछु म काममा होइन? त्यस्तो बन्नुपर्छ, मनोबल बन्नु पर्यो नि त, मनोबल। म छैन भनेको छ है, मेरो देश पो दुख्छ, घुँडा पो दुख्छ, सुगर पो लागेको छ, सबै बहाना हो, सबै बहाना हो है। हामी नेपालीहरू मनबाट कमजोर छौँ, हाम्रो मन डह्रो छैन, हरेस खाइहाल्छौँ हामी होइन? हरेस खान्छौँ खाँदैनौँ भन्नु त? है, यी घाम लाग्यो बेसरी है, घाम लाग्यो, यस्ता नाठे घाम 10वटा लागोस् यहाँ, कालो बन्नुपर्छ हामी होइन? घामदेखि डराएर साउदीमा हाम्रो दाजुभाइहरू छैन बिचरा यसरी काम गर्छ, चुरुरु चुरुरु कट्टुबाट पसिना चुहिरहेको हुन्छ बाटोमा। हाम्रै दाजुभाइ, तपाईँकै श्रीमानहरू, तपाईँको माइतीहरू, छोरी चेली पनि हो है, छैन छैन। अनि त्यहाँ चाहिँ त्यसरी काम गर्दा हुने, हामीलाई चाहिँ गर्मी भयो। के साह्रो शौकिन, के साह्रो शौकिन। त्यो सुख गरेकैले देश बनेको छैन, अब दुःख गर्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु है। तपाईँहरूले पक्का ढुङ्गा बोक्ने हो? हो, ढुङ्गा बोक्नुपर्छ। ढुङ्गा नबोकी देश बन्दैन है। माटो नछोई उत्पादन हुँदैन, देश बन्दैन। सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु।